कस्तो भइसक्यो जिन्दगी यार, खाने पानी धरी पनि छैन। तर पानी कस्तो चिसो छ बाफ्रे। कस्तो अब लाइक हुन्छ नि, it's very emotional. बाटो पनि फेरि यस्तो छ कि। Hey guys, good morning. आज त चट्टसँगले घाम लागिरहेको छ होइन, तर भरोसा छैन, एकछिनमा पानी पनि पर्नु सक्छ। हिजोसम्म कस्तो डेन्जर पानी पर्दै थियो, यति बेसी पानी परेको, यति बेसी पानी परेको, लाइक हुन्छ नि कि हाम्रो चाहिँ पाइप कहाँ टुट्यो अरे कि त्यस्तै के भयो अरे होइन, पानी पनि सुकेर पानी पनि छैन, न वासरुममा पानी छ न किचनमा पानी छ, खाना पकाउने केही ठेगाना छैन। बट स्टिल हामी म्यानेज गर्दैछ। अब त्यो ब्रेड स्रेडहरू के के खाएर अनि सिधै चाहिँ बिहानै ड्युटी गइसक्नु भयो। अनि यो जुन घर्र गरेर आवाज आउँदैछ यो पनि पानी होइन। यो चाहिँ म ब्याल्कनीबाट भ्लग स्टार्ट गर्दैछु। So welcome to my brand new vlog. आजको थम्बनेल र टाइटलबाट चाल पाइसक्नु भयो होला आजको भ्लग के हो भनेर। यस गाइज, आज चाहिँ म गर्दैछु, म र मेरो बहिनी मिलेर गर्दैछु हाम्रो रुमको मेकओभर। यस्तो बेसी च्याल्याले भइरहेको छ स्टिल होइन। यहाँ देख्नुहुन्छ ट्रलीहरू, अब यता राख्ने जग्गाहरू छैन यसमा, हाम्रो लुगाफाटाहरू यत्तिकै हुन्छ। अब हुन्छ नि के भन्छ वार्डरोबहरू छैन, अन्त अब यत्तिकै म्यानेज गर्नु पर्यो। यहाँ देख्नु सक्नुहुन्छ योहरू यताउता। अनि हिजो हामीले एक दुईवटा सपिङहरू गरेको थिएँ होइन, यहाँनिर देख्नु सक्नुहुन्छ यो सामानहरू सपिङ गरेको थिएँ, के के छ हो, अब म पनि थाहा छैन अब के के छ। अन्त योहरू चाहिँ सबै आज चाहिँ मिलाउनु पर्ने छ, त्यही हुन्छ आजको भ्लगमा चाहिँ गाइस। अन्त अहिले चाहिँ के भन्छ कस्तो भोक लागेको जस्तो भइरहेको छ हो। अनि फर्स्ट चाहिँ उयो गर्ने, हाम्रो चुलाहरू इन्डक्सनहरू सबै आयो होइन। हिजो म आएको थियौँ उता बिनागुडीबाट डाइरेक्ट गाडीले ल्याइदिएको थियो नि त। अनि त्यहाँदेखिको के भन्छ आज चाहिँ अब हल्का फुल्का त्यही ब्रेड स्रेडहरू जाम के केहरू खाएर, त्यो खाएपछि चाहिँ ब्रेकफास्ट गरिसकेपछि चाहिँ हामी थन्को मन्को गर्ने, मिलाउने, यताउता गर्ने। हाम्रो किचन देखाउँछु ल। किचन चाहिँ यस्तो छ, धन्न हिजो हेर्नु न खानाहरू पकाएर खाएर भाँडाहरू चाहिँ मोलिकन राखेको थियो हामीले हो। अन्त आज जुठो थिएन, नभए त बिजोक हुन्थ्यो यतिको भएर त किचन पनि। हिजो भर्खर आएको नि त यो इन्डक्सन, अन्त यो, अन्त कतिवटा सामानहरू, अन्त कतिवटा चाहिँ किन्यौँ, अन्त यसरी सजाएर राखिरहेको छौँ। अब योहरू मिलाउनु पर्ने छ। र आजको मेरो ब्रेकफास्ट चाहिँ यो हुन्छ, ब्रेड, जाम अन्त बटर। मेरो बहिनीले चाहिँ अघि बिहानै उठेर पनि खाइसकेछ, उसले डोनट्सहरू खै के केहरू खायो होला। अन्त पानी पनि छैन, अब मतलब पानी भएको भए चाहिँ म सोचिरहेको थिएँ कि हुन्छ नि एकदम जाली साबुनले मजाले सर्फहरू लगाएर चाहिँ त्यो यो मैलाहरू जति पनि छ त्योहरू सबै घारकग्रुप त्यसरी सफा गर्छु भनेर सोचिरहेको थिएँ कि, तर अब हिल साइडमा त्यस्तै हो, पानीहरूको कमी हुन्छ। अन्त ठक्क आज नै फेरि पानीको कमी हो जुन दिन सफा गर्नुपर्ने भनेर। अन्त हामीले अब साफसफाइहरू गरेर यहाँ हात धुनुपर्ने, कस्तो सिक सिक लाग्छ, ओ my God कसरी गर्नु भइरहेको छ। तर कोही बात छैन, अब फर्स्ट चाहिँ ब्रेकफास्ट गरिहाल्छु, अन्त त्यसको बाद चाहिँ साफसफाइहरू सुरु गर्छु ल। गाइस यो चाहिँ अब हिजो बिनागुडीबाट आएको नि त, त्यहाँदेखिको अब यसलाई चाहिँ धुनु पऱ्यो मजाले भनेर अब पानी पनि छैन, त्यही भएर चाहिँ यसले सफा गर्दैछु। यो चाहिँ मेरो नयाँ हो, अब यसले नै सफा गरेर गर्नुपर्ने हुन्छ। यतिको बिजोक हुँदो रहेछ है। धन्न लाइट चाहिँ छ यार, लाइट पनि नभएको भए फेरि बर्बाद हुन्थ्यो। यहाँ हेर्नु न गाइस, हामीले यो थर्मोकलको यो पेपरको उयो लिएर आएको थिएँ कि प्लेट, कोही बेला चाहिन्छ होला, अब यत्तिकै हुन्छ नि, हामीले अब त्यस्तो केही नसोचिकन कोही बेला अब चाहिन्छ होला नि त, लिएर जाउँ न भनेर चाहिँ हामीले एक बन्डल लिएर आएको थिएँ। धन्न आज काम लाग्यो। प्लेट थिन त थियो, तर फेरि अब त्यो पानी कहिले आउने यताउता भनेर मैले उयो गरिनँ। English breakfast, bread butter jam. Sister come for साफसफाइ, उठो छिटो। लक्कीको पनि हेर्नु न गाइस, यहाँ टक्कसँगले मिनी बेड छ है, यत्रो बढी चिटिक्क परेको लक्की जत्रै। तर पछाडि यो प्लाईहरू के केहरू लगाइदिएको छ। अनि पहिला यहाँ म्याम र सरहरूको चाहिँ यो थियो अरे हो, रेस्टुरेन्ट कि कुनै के, ए लिक्वर स्टोर थियो रहेछ। अन्त त्यो चाहिँ उनीहरूले चलाउनु नसकेर टाइम नपाएर चाहिँ बन्द गरिदिएको रहेछ। अन्त यो बोर्डहरू चाहिँ सबै तल यहाँ छ। अब यसमा पनि पर्दा लाउनु पर्ला जस्तो छ। उठ न लक्की त हेर्नु न, आउने बित्तिकै यहाँनिर ऊ साफ ए के भन्छ यहाँ सबै आफ्नो चिज बिजहरू सबै राखेको छ, स्न्याक्सदेखिको लिएर रुमै बनाइसक्यो आफ्नो। आयो चलो चलो अभी साफ सफाई करते हैं पूरा घर का। पुरा फ्लोरलाई एकदम उयो मोपले पुस्नु मन थियो, त्यो पनि लिएर आएको थिएँ पुस्ने भनेर, तर पानी छैन गाइस, त्यही भएर पुस्नु त हुँदैन। अन्त त्यही भएर चाहिँ यी पानीको बोतलहरू पनि सबै खतम भइसकेको छ। अब योहरू चाहिँ मिलाउने, कहाँ कहाँ राख्नुपर्ने, के के गर्नुपर्ने सबै मिलाउनु पर्ने हुन्छ। ब्रेकफास्टहरू गरिसकेँ, अहिले अलिकति स्टेबल भयो। अनि अब लन्चको लागि त हामीलाई थाहा छैन के गर्नुपर्ने हो। अब गानाहरू सुन्दै सुन्दै हामी साफसफाइहरू गर्छु। ल गाइस, पहिला यो सब मिलाउँछु, अन्त त्यसको बाद तपाईँहरूलाई देखाउँछु चाटक चिटिक पारेर। अहिले यतिको भइरहेको छ, अहिले चाटक चिटिक पारेर कतिको हुँदो रहेछ हेरौँ ल। सो गाइस, क्लिनअप गरेर अहिले यतिको भएको छ रुम। ए यहाँ हेर्नु, यहाँ सबै खाली गरिदिएँ हो। अन्त बेड यतिको, अन्त यहाँ भएको लुगाहरू चाहिँ सबै यतापट्टि यहाँनिर राखेँ हो मजाले। अन्त चप्पलहरू यसरी राखेको छौँ। अनि टेबल यहाँनिर चाहिँ मेकअपको सामानहरू सबै, यी के के छ सबै मेकअपको सामानहरू यसरी राखिदिएको छु। अन्त गाइस, यस्तो भयो, अघि रुम अर्कै थियो, अहिले यतिको भयो। सो तपाईँहरूलाई कस्तो लाग्यो गाइस? अब यस्तै त हुन्छ यो, अब रुम के भन्छ टेम्पोररीको लागि त होइन, यताउता हल्का फुल्का। अन्त लक्की र म मिलेर गरेको। लक्कीको रुम चाहिँ जस्तो जस्तो थियो अघि त्यस्तै, साँच्चै नै त्यस्तै भइरहेको रहेछ। अन्त किचनहरू यतिकै सेट। अन्त यो चाहिँ लुगा धुने यतिको निस्केको छ। अहिलेसम्म गाइस पानी आएको छैन, टेन्सन लाग्यो कस्तो। म त अब रुमहरू सफा गरेर कस्तो हुन्छ नि, सिक सिक लाग्दो हुन्छ नि, त्यही भएर चाहिँ म चाहिँ अब नुहाइँदै गर्छु भनेर सोचिरहेको थिएँ। अहिलेसम्म पनि पानी आएको छैन, आएर न कहिले आउँछ। हाम्रोमा त खाने पानी पनि छैन, पता नहीं के हो कस्तो भइसक्यो जिन्दगी। अब खाने पानी धरी पनि छैन। खाने पानी ल्याउनुको लागि, पानीको बोतल ल्याउनुको लागि फेरि दोकान कहाँ छ तपाईँहरूलाई याद छ? यहाँबाट 100, 200 मिटर जति चाहिँ हिँडेर सिँढी सिँढी चढेर चाहिँ जानुपर्छ माथि कहाँ हो। अन्त अब खै पता नहीं यत्तिकै बसिरहेको छौँ। खानेपानी चाहिँ सायद हामी माथि के भन्छ माथि म्यामलाई मागेरै लिएर आउँछु होला। अन्त अहिले चाहिँ फिलहाल चाहिँ यतिकै भइरहेको छ। अब म एकछिन रेस्ट गर्छु, बुकहरू पढ्छु। मेरो एउटा बुक पढ्दैछु नि त म, त्यो पढ्छु। अन्त त्यसको बाद चाहिँ पानी आउने बित्तिकै नुहाइधुवाइ गरेर फ्रेस भइहाल्छु। अहिलेसम्म मैले मुख पनि धोएको छैन पानी नभएकोले गर्दा। गाइस, एकदम पानी सानी आएर चाहिँ नुहाइधुवाइ गर्छु भनेर सोचेको थिएँ, तर 4-5हरू भइसक्यो, बेलुका हुन आँटिसक्यो। अब राति चाहिँ म नुहाउँदिनँ, किनभने कस्तो उयो हुन्छ क्या, टाउको दुख्छ राति फेरि। अनि त्यस्तो सोचेको थिएँ कि पानी अहिलेसम्म आएन। अन्त हामीले केही खाएको पनि छुइनँ अहिलेसम्म। अन्त कस्तो भोक लागेको जस्तो भयो। अन्त उहाँनिर के भन्छ उयो पानी छ अरे नि त, त्यहाँनिर लिनु जाँदा हुन्छ अरे कि, त्यो धारा हुन्छ नि, थाहा छैन त्यो मतलब पब्लिकको हुन्छ नि एउटा ट्याङ्की जस्तो आऊ त्यस्तो छ अरे, त्यहाँबाट लिनु सक्छ तिमीहरू यस्तो यस्तो भन्दै थियो नि त माथिबाट। अन्त त्यहाँदेखिको हुन्छ भनेर चाहिँ के भन्छ अघि चेक गर्नु गएको थिएँ, सानोबाट थियो क्या। अनि अब दुई तिनवटा जतिवटा बोतलहरू छ त्योहरू चाहिँ लिकन जाने। अन्त आएर हामी चिसो चिसो मौसममा रामेन बनाएर खाने गाइस। अन्त हाम्रो पानी कहाँ लिनु जान्छु त्यो तपाईँहरूलाई म देखाउनु जान आँटेको छु ल। मेरो चाहिँ आँखा हेर्नु न सुन्नेर कस्तो कस्तो भयो, because म एउटा बुक पढ्दै थिएँ, कस्तो अब लाइक हुन्छ नि, it's very emotional. तपाईँहरू पनि पढ्नु सक्नुहुन्छ। बुकको नाम चाहिँ यो है, Thank You for Living by Ritwik Singh, Singha हो कि सिंह त्यस्तै के हो। अन्त त्यो उयो भइरहेको थियो। अब म तपाईँहरूलाई पानी, हाम्रो पानी भर्ने जग्गा कहाँ छ त्यो तपाईँहरूलाई देखाउनु लान्छु ल। ज्याकेट लगाएर जान्छु जस्तो जाडो जाडो भयो छु। यो झोलामा हालिरहेको छु हेर्नु नि, दुई तिनवटा बोतल छ। अन्त हामीले कचडा फ्याँकेको डस्टबिनहरू चाहिँ यहाँनिर छ। यहाँनिर चाहिँ मान्छेहरू लिनु आउँदो रहेछ, यो कचडा यसरी फ्याँक्नु पर्दो रहेछ, अन्त लिनु आउनु हुँदो रहेछ क्या। अनि हाम्रो रुम चाहिँ यहाँबाट एन्ट्री गर्छ। म तपाईँलाई अहिले देखाइदिन्छु, पहिला चाहिँ बाहिरको ब्याकग्राउन्ड देखाइदिइहाल्छु ल। यहाँबाट जानुपर्छ निस्केर, हाम्रो सिँढी नै यही हो। ल यो बाटो लान्छु, हिँड्नु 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 मसँग, हिँड्नु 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 मसँग। म त कस्तो इमोसनल भयो आज यार एउटा बुक पढ्दा पनि। ए बाटो चाहिँ यो माथि बाहिर रोड निस्किने चाहिँ यहाँ सिँढी छ, यहाँबाट यस्तो, त्यहाँदेखि फेरि यस्तो, त्यहाँदेखि फेरि यस्तो, त्यहाँदेखि फेरि यस्तो छ, त्यहाँदेखिको मात्रै रोड आउँछ, तर त्यो बिल्डिङहरू छ। अन्त यो साइड रहेछ पानी भर्ने जग्गा चाहिँ। यो ग्रिन ट्याङ्की देख्दैछ नि, यो ग्रिन ट्याङ्कीको यतापट्टि भन्दा चाहिँ लक्कीले चाहिँ भर्दैछ अगाडि नै। हामी चाहिँ कतिजनाले त्यहाँनिर राखिरहेको हुँदो रहेछ। यस्तो पाराले यो म पहाड़ों की लाइफ ऐसे ही होता है। Look at you enjoying? Huh? Yes कि no? Need. पानीको फेरि उयो के भन्छ अलिकति यति मात्रै छ है गाइस, हेर्नु धारा। अब यो चार पाँचवटा बोतल भरेपछि चाहिँ हामीलाई आज अन्त भोलिको लागिसम्म पनि पुग्छ। कहिले आउँछ पानी पनि? सो हामीले चाहिँ यहाँनिर भरिसक्नु आँटेको छ।
अर्कोमा गर्नु न।
अर्कोमा गर्नु न।
यसमा चाहिँ अलिक ठुलो रहेछ है। यो चाहिँ खाने पानी रहेछ। अन्त यो चाहिँ उयो के भन्छ, लुगाहरू धुने, नुहाउने सुहाउने जे पनि गर्दा हुने। तर पानी कस्तो चिसो छ बाफ्रे, पुरा त्यो स्नोहरू मेल्ट भएर चाहिँ यहाँनिर आएको जस्तो लाग्दैछ है। अनि यो के भन्छ, कतिवटा बाल्टिङहरू चाहिँदो रहेछ कि, बाल्टिङ यस्तो भाँडाहरू यो पानी थाप्नुको लागि। जहिले पनि यहाँनिर पानीको क्राइसिसहरू हुनु सक्दो रहेछ।
पानी पर्यो।
यो कपडा चाहिँ सफै है गाइस, त्यस्तो मैला पनि होइन। हामीलाई रामेन बनाउनुको लागि चाहिँ ठिक्क हुन्छ।
पानी पर्यो छिटो।
जुम जुम जुम, पानी पर्यो। अचानक पानी पर्छ यस्तो। औ, हातमा छिटो। गड गाइस, कस्तो पानी पर्यो। बाटो पनि हेर्नु यस्तो छ कि बिस्तारै हिँड्नुपर्छ। यो सिधानको चप्लीमा कस्तो उयो छ, चिप्लो नचिप्लो स्लिपरी क्या, डल्लै उयो छ, पिल्सिन्छ। पानी पनि नाटक मात्रै हुन्छ। अब एकछिन 5 मिनट जति मात्रै पर्छ होइन, त्यसको बाद फेरि रोकिहाल्छ। कस्तो उम्रिन्छ। हिजोसम्म चाहिँ हामीले चप्ली भित्रै राखिरहेको थियो, चप्ली जुत्ताहरू, तर आजबाट चाहिँ यो साफसफाइ गरेको दिन चाहिँ भित्रै राख्ने उयो बनाएको छौँ हो, ए बाहिरै राख्ने बनाएको छौँ। किनभने बाहिर चाहिँ जति जे गरे पनि पुरा पानी परिरहेको हुन्छ, अनि पानीले सिक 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 भइरहेको हुन्छ नि त, त्यही भएर चाहिँ बाहिर नै उयो गर्ने। हेर्नु न, त्यहाँबाट यति अलिकति हिँड्ने बित्तिकै सासहरू फुल्लिहाल्छ बाफ्रे। अब चाहिँ फाइनली हाम्रोमा अलिअलि भए पनि पानी आयो। अब त्यही रामेन सामेन च्यापच्याप चुपचुप म्यागी स्यागी के के हुन्छ बनाइकन खाने। अन्त त्यहाँदेखिको बेलुका चाहिँ जसरी भए पनि भात पकाउनुपर्छ। म चाहिँ किन यस्तो पाराले यो दरवाजा लाउँदैछु भन्दाखेरि, किनभने यो दरवाजा पुरा साह्रो नसाह्रो छ हो, लाउनु पनि मुस्किल छ। लु let's go. ल मसँग बसेकै छैन। ल है गाइस, हाम्रो रामेन चाहिँ रेडी भइसकेको छ एकदम। अलिक उयो के भन्छ, सुप टाइपको बनाएको जाडोमा। यहाँनिर अन्डा, यहाँनिर छ लकी। अन्त मलाई फेभरेट, मेरो मनपर्ने डल्ले ब्याम्बो सुट। एकछिन है, फोकसै पाएन हौ। ए, यो चाहिँ हामी चाहिँ उता तामा भन्छ होला सायद हो, तर यता चाहिँ ब्याम्बो सुट भन्छ। के के भन्छ यसलाई? तामै भन्छ होइन? तामा र ब्याम्बो सुट एउटै होइन? के के हो?
इङ्ग्लिसबाट ब्याम्बो सुट भन्छ।
ए अच्छा, त्यही भएर त हामी उता नेपाली भाषाबाट बोल्दो रहेछ, खासमा चाहिँ ब्याम्बो सुट भन्दो रहेछ, मलाई त थाहै थिएन। अन्त गाइस, अब चाहिँ हामी एकदम खाएको ल। कस्तो भएछ? मिठो भएछ? मैले बनाएको मिठो त हुन्छ। रामेन भनेपछि त ओके ल खाने, रामेन थुक्पा चाउमिन त खाने, त्यस्तो भइहाल्छ नि। ल है गाइस, अब खाएर भेटौँ। ल डल्लै सुकाएको त डल्लै भिजेछ। के गर्नु गाइस, यो चाहिँ मैले बिनागुडीबाट पठाइमागेको थिएँ कि ल्याइदिएछ होइन। त्यो उयसमा चेयरमा राख। यसो यहाँ ल्याऊ त, त्यो उताबाट चेयर लिएर आऊ त पहिला, जाऊ। त्यो चेयरमा अल्झाइदिइरहेको छु। यहाँनिर हेर्नु न, पानी परेर डल्लै पो भिजेछ। यस्तो पानी फेरि कसम भनेको यस्तो पर्छ कि पानी चाहिँ। अहिले रेनी सिजन स्टार्ट भएको कि के हो न, म त कन्फ्युज भइसकेँ। यही चेयर छ, अब यही चेयरमा राख्नु पर्छ। अघिसम्म घाम लाग्छ, घरि पानी पर्छ, घरि के हो। हामी त्यो रामेन खाँदाखेरि पानी रोकिरहेको थियो, फेरि ठक्क ठक्क परेछ। अन्त यो रुममा चाहिँ एउटा मात्रै चेयर छ, यो घुम्नेवाला चेयर, यहाँनिर टक्क राखिदिन्छ। अनि लुगा सुकाउने हेर्नु न, यस्तो माथि छ कि हातले त हामी भेट्दै भेट्दैनौँ। अब सिरानधरि पनि अब उफ्रेर चाहिँ यो यसमा चाहिँ चढेर उयो गर्नुपर्छ क्या, झुन्डाउनु पर्छ लुगाहरू। सामानहरू सबै भिज्छ होला हौ पानीको बाछिटा पऱ्यो भने। ल अब हामीले रामेन सामेन खाइसकेँ होइन, भाँडामुलो त अब के भन्नु, अब त्यही हो। अनि पानी पनि पर्दैछ बाहिर, सिद्धान्तको वेट गर्छौँ। सिद्धान्त अब कसरी आउनुहुन्छ पानी झरीमा बिचरा। अनि हामी रेस्ट गर्छौँ एकछिन, सिद्धान्त आएर भेट्छु ल गाइस तपाईँहरूलाई। Oh my God, heavy rainfall guys. अब चाहिँ साँच्ची पानी पर्दैछ पुरा। यस्तो पानी पर्दाखेरि फेरि कस्तो डर लाग्छ। कस्तो जाम भइरहेको रहेछ यहाँ हो, हेर्नु न, बाप्रे। यो सायद पानीले गर्दाखेरि जाम भएको होला। हामी त्यहाँ रुममा मजाले ब्ल्याङ्केटभित्र बसिरहेको छौँ। 5, 5:30हरू भइसक्यो। मेरो बुढा अहिलेसम्म आउनु भएको छैन। यता चाहिँ उताको बिनागुडीहरूतिरको भन्दाखेरि चाहिँ छिट्टै छुट्टी हुन्छ नि त, यता चाहिँ 5 बजी भएपछि क्लोज भइहाल्छ। तर आज चाहिँ सायद पत्ता नै किन ढिलो भयो थाहा छैन मलाई पनि। यस्तो पानी पर्दैछ, डर पनि लाग्छ हो, आम्मामा के गर्नु अब यस्तै छ। सो गाइस, सिद्धान्त चाहिँ फाइनली अफिसबाट आउनुभयो। आउँदाखेरि चाहिँ हेर्नु न, यो बोतलमा पानी ल्याइकन आउनुभएछ, यत्रो ठुलो डब्बामा होइन। अब यसले चाहिँ आज रातिको खाना चाहिँ टर्छ होला सायद। अन्त पानीको नाममा भनेको त्यो डब्बा, अन्त त्यहाँदेखिको यहाँ दुई तिनवटा डब्बा त्यति मात्रै थियो हो। अनि उसको लागि चाहिँ म यहाँनिर चाय बनाउँदैछु, एकदम बाक्लो दुधको चाय। अन्त यो कप पनि त्यही पानीले धोएको हो। अनि त्यसको बाद हेर्नु न, यहाँ यति बेसी भाँडा छ, अघि हामीले खाएको केही मोलेको छुइनँ। अब पानी छैन कहाँबाट मोल्नु होइन। आजको त टपिकै त्यही पानीमै गयो। खानामा अब के बनाउनु, पानी बिनाको खाना कुन चाहिँ वाला खाना हुन्छ होला भन्नुहोस् न मलाई, सजेस्ट गर्नु न, म त्यही बनाउँछु आज। टोयलेट जाने? टोयलेट जाने?
टिस्यु पेपर कहाँ छ?
टिस्यु पेपर उयो छ,
पानी छैन के भन्दा अब?
उयोबाट ल्याउनुपर्छ होला कि के धाराबाट। धारा फेरि उहाँ छ नि त,
झर्नाबाट बगाओस्, त्यहाँ बगाउन।
फेरि हाम्रोमा बाल्टिङ छैन, मेन कुरा बाल्टिङ हुनुपर्दो रहेछ।
किन मैले भनेँ नि बाल्टी ल्याऊँ भनेर अन्त।
अनि फेरि बाथरुममा राख्ने जग्गा पनि हुनु पऱ्यो नि त हौ।
हिजो बाल्टी लिएर आऊ भन्दा मानेन हौ। ए अँ सावर छ सावर छ भनेको न, जाऊ सब नौ सावरबाट अब।
मलाई के त त्यो पानीको यसो क्राइसिस हुन्छ भनेर
मलाई पनि ए मलाई
मलाई के थाहा त, तिमीलाई थाहा थियो भने भन्नु पर्थ्यो नि त, भन्यौ।
भनेँ त मैले अन्त बाल्टी ल्याऊ भनेर अन्त।
अँ खुब उसले चाहिँ गाइस के भन्छ उयो बाल्टिङ ल्याऊँ भन्दै थियो होइन, तर मैले चाहिँ बोल ल्याऊँ, लुगाहरू धुनुको लागि सजिलो हुन्छ बोलमा चाहिँ भनेर त्यो ठुलोबडी त्यो ब्लू कलर बोल छ नि, हौ त्यो मात्रै लिएर आएको नामको लागि होइन। किन फेरि बेसी भाँडाकुँडा किन ल्याइराख्नु, अब यहाँनिर पर्मानेन्ट पनि त होइन भनेर चाहिँ त्यो एउटा मात्रै बोल लिएर आएको। लास्टमा चाहिँ हामीलाई बाल्टिङ चाहिने रहेछ, हामीले बाल्टिङ चाहिँ ल्याएनौँ। अब भोलि बाल्टिङ ल्याउला जस्तो छ। अनि तलपट्टि खुट्टा पनि आजबाट चाहिँ, हिजोसम्म त हामीले चप्ली ल्याएर भित्र ओहोरदोहोरहरू गर्दैछु, अन्त आजबाट चाहिँ चप्ली सबै उयो सफाहरू गरेपछि चप्लीहरू बाहिरै खोल्ने भनेको थियो नि त। यस्तो चिसो हुँदो रहेछ, यस्तो चिसो हुँदो रहेछ नभन्नु, बाफ्रे पुरै चिसो क्या। यो सिमेन्ट भएकोले गर्दाखेरि अन्त अलिअलि एक दुईवटा जग्गामा चाहिँ यस्तोहरू छ, यो प्रोफाइल यहाँ भएकोले गर्दा यहाँ चाहिँ अलिकति तातो खाना खाने जग्गा बनाएको यति चाहिँ हो। यस्तो चिसो हुँदो रहेछ, हामीलाई चाहिँ त्यो भित्र लाउने चप्ली लाउनै पर्दो रहेछ। फेरि जुन जुन चप्ली बाहिर लाएर आयो त्यही चप्ली लायो भने फेरि पानीले कच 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 कस्तो कस्तो सिक सिक लाग्दो हुन्छ क्या। भर्खर अब सिद्धान्त आयो, अब खानाको के बन्दोबस्त गर्ने अब त्यो चाहिँ हेरेर भन्छु। सो गाइज, मैले चाहिँ आज यो भेन्डी र आलु बनाएँ होइन सब्जीमा। अन्त त्यहाँनिर यहाँ चाहिँ ससेज फ्राई हुँदैछ। सिद्धान्तले पत्ता नै कहाँबाट ससेज लिएर आएछ। अन्त यो ब्याम्बु सुटको अचार त छँदैछ। अन्त त्यसको बाद चाहिँ यो दाल बनाउँछु, अलिकति मात्रै दाल बनाएको, किनभने चाहिँ दाल चाहिँ लकी र सिद्धान्त मात्रै खान्छ, म चाहिँ खाँदिनँ। जस्तो तसो गरेर खाना त बनाएँ। अन्त भात पनि पाक्दैछ भित्र हो। अन्त त्यति नै हो गाइस आजको हाम्रो आइटम। यहाँ हेर्नु न हौ गाइस, भात खाने बेलामा सरलाई म्यागी नखाइ नहुने अरे है। भात खाने बेलामा म्यागी कसले खान्छ यार, जहिले उसको त्यही हुन्छ क्या।
तिमीले राम्रो खाना चाहिँ
रामेन त म उयो टाइममा खान्छु नि त, लन्च या फिर डिनर हो नि त। म्यागी पनि थुक्पा जस्तै खान्छ यार कसम। त्यो नानीहरूलाई भुलाउँछ नि त्यो अलिकति भए पनि दिएर, त्यो एक प्याकेट 5 रुपियाँको प्याकेट, कसम मैले त्यो म्यागी खाने के खानेहरू नि त। अन्त लु खाऊ न त भनेर त्यो 5 रुपियाँको प्याकेट मैले म्यागी कति ल्याइरहेको छु कि, हो त्यही एक प्याकेट बनाइदिएको, अब ठिक्क भयो होला, अब एकछिन उयो भयो होला होइन। भातहरू पनि सबै पाकिसक्यो, सबै रेडी छ, अब खाँदाखेरि हुन्छ। तर सरको टाइमिङ फेरि अलिकति अर्कै अर्कै छ हो। यता चाहिँ मान्छेहरू कति छिटो खाएर पनि सुत्दो रहेछ। राति त हेर्नु न कस्तो सुनसान, हामी मात्रै पो लास्टमा 11-12 बजीतिर हामी मात्रै भात खाँदै गरेको। यहाँ त मान्छेहरू 7-8 बजी त खाएर पनि च्याम्मै यतिखेर सुतिसक्यो, हामी मात्रै यतिखेर म्यागी स्यागी खाने। चाटेको देखाइदिनु, चाटो त फेरि चाट न।
मेरो अफिसमा त नि गाइस मान्छेहरूले काँटा चम्मच र यसले खान्छ, काँटा चम्मच र छुरीले खान्छ।
तिमी पनि, तिमी
म यसरी हातले यो खाइदिन्छु सबैको छेउमा। बडो एउटा दार्जिलिङको भाइ छ हो, अन्त बेसी गरी सिक्किमको मान्छेहरूले चाहिँ चम्मचले बेसी जस्तो खाँदो रहेछ, तर हामी दुईजना दार्जिलिङको छ हो, यिनीहरू दुईजना मात्रै हातले खान्छ, बङ्की बङ हातले खान्छ।
अँ भात पनि उयो काँटा चम्मचहरूले खाँदो रहेछ।
अँ काँटा चम्मच र उयो चम्मचले।
ए हो, माथि सर र म्यामले पनि त है चम्मचले खानुहुँदो रहेछ।
अँ अनि कसरी खाएको अप्ठ्यारो पनि अप्ठ्यारो लाग्छ।
अँ उनीहरूको छेउमा हामी त के भन्छ, उनीहरूले चाहिँ अब चम्मचले खानुहुँदैछ होइन, अब अलिकति स्ट्यान्डर्ड खालको, अब यता सिक्किमतिरको त्यस्तै हुन्छ। हामी चाहिँ के भन्छ त्यो चम्मच चाहियो होला भनेर भन्नुहुँदै थियो, होइन होइन हामी हातले खान्छ भनेर हात सात धोएर हातले गम गम खाइदिएको भन्नु न। गाइस मेरो खाना कस्तो एस्थेटिक देख्दैछ हेर्नु न बोलमा।
दाल भात, के भन्छ, भेन्डी र आलुको सब्जी, यो तामाको अचार, अन्त यो ससेज, अन्त यो चाहिँ हो चिप्स हो कि के, बिस्किट हो कि चिप्स हो यो?
पोट्याटा खोइ के हो?
यो मिक्स अफ बिस्किट र चिप्स। सिद्धान्तलाई चाहिँ अहिले खानु हुँदैन, 10 बजिसक्यो गाइस, 10 10:30 भइसक्यो। अहिले खाँदैन अरे खाना, एकछिन बादमा खान्छ अरे। त्यो भएर चाहिँ हामी चाहिँ खाइहालेको, किनभने मलाई अलिक निन्द्रा लाग्दैछ हो। अब खाएर सुत्छु। सो या गाइस, यति नै थियो आजको हाम्रो भ्लग। कस्तो लाग्यो भनिदिनुहोस् होला। र हामी यहाँनिर गान्तोकमा कहाँ कहाँ घुम्नु जानु सक्छु, लाइक लोकल हुन्छ नि यतै छेउछेउतिर। अब दिनभरि लक्की र म मात्रै दुईजना मात्रै हुन्छु होइन। अनि अब हामीलाई यताउता हल्का घुम्नु सुम्नु कहीँ छ भने प्लिज सजेसन गर्नु होला होइन, सजेस्ट गर्नुहोस् होला। सो या गाइस, आजको भ्लग चाहिँ म यहीँ गर्दैछु। फेरि भोलिको भ्लगमा भेटौँ। त्यो पछि बाई, गुड नाइट।